यो बजेटको नीति र सिद्धान्त विपरीत बजेटहरू अहिलेसम्म आउने गरेका छन्। यसलाई सुधार गर्न सकिएला कि भन्ने थियो, सकिएको छैन। सरकारहरू सुधार होलान् कि भन्ने थियो, सरकारहरू देशका मन्त्री र बन्न सकेका छैनन् र निर्वाचन क्षेत्रका मन्त्रीहरू बन्ने कुराले उहाँहरूको दिमाग त्यतातिर लागेको छ र यो संसदमा आउने कुरा पनि मन्त्री कसरी हुन पाइन्छ भन्ने सबैलाई दिमाग त्यही बनाउने वातावरण बनाएको छ। मन्त्री भयो भनेपछि साह्रै लुट्न पाइन्छ भन्ने छ। निर्वाचन क्षेत्रमा अथवा अरू शक्तिमा सबै कुरामा लिनुपर्छ भनेपछि अनि राष्ट्र अगाडि बढ्छ भनेर हामीले परिकल्पना गर्नु व्यर्थ हो कि होइन? त्यसकारणले मैले बार बार यो रोस्टमबाट भने, यो देशको बजेटले देशलाई समृद्ध नारा होइन, समृद्ध बजेट बनाउनु पर्यो। समृद्ध बजेट बनाएर आम सन्तुलित बजेट बनाएर अगाडि बढ्यौँ भने देश समृद्ध हुन्छ, तब मात्र नेपाली जनता सुखी हुन्छन्। बजेटभरि एउटा जिल्लामा, एउटा निर्वाचन क्षेत्रमा अनि अन्यत्रका जनताभरि जनतै होइनन्, निश्चित क्षेत्रका केही 15, 20, 40वटा क्षेत्रलाई मात्रै अङ्कित गरेर बजेट विनियोजन गरियो भने देश कहाँ पुग्ला?